तपाईहरुको प्यारी घोषले के के लगाउँछ फेसमा हैन, कुन प्रोडक्टहरु युज गर्छ र के के बनाउँछ, के के खान्छ हैन, त्यो सबै देखाउने छु। घोराइदाङको आँचल ब्युटी पार्लरमा जाँदैछु र त्यहाँ गएर के के पाउँछु त फ्रीमा सबै मेरो ब्लगमा देखाउने छु। ब्लगतर्फ जाउँ।
जसले लान्छ त्यो चाहिँ अभागी नै हो क्या। आफ्नै मम्मी जस्तो हुन्छ नि त हैन। Hello, good morning my YouTube family. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आराम छु, बाँचिरहेको छु। अनि आज चाहिँ पहिलाको भ्लग हेर्नुभयो कि हेर्नु भएन त्यसको पार्ट 2 हैन। घरमा चाहिँ कोही पनि छैन। माइक कति अगाडि लिएर बोलेको, घोस्ट अलिकति यहाँ छातीतिर टेप्साउने भन्दै थियो। अनि म त हुन्छ आज चाहिँ टेप्साउँछु। अनि मुख पनि धोएको छैन कि भर्खर उठिरहेको छु, अब खाजा बनाउनु पऱ्यो नि त होइन। अनि फेरि के के अच्ची कति चिसो हो क्या, ओ चिसो भएर पनि डुब्छ क्या, टाइम छैन। लाइक आज मैले भाइको लागि खाजा बनाइदिनु पर्ने छ, त्यही हो। म चाहिँ खाजा बनाउनलाई रेडी छु। हिजो चाहिँ मैले कोदोको रोटी बनाउँछु, तर मलाई first time I'm making first time कोदोको रोटी। कोदोको रोटी बनाउन आउँदैन मलाई, कसरी बनाउँछु ठ्याक्क थाहा छैन मलाई। यसमा तिनवटा अन्डा हालिदिन्छु, सानो हुन्छ क्या हो भाँडा त, ढङ्ग त फेरि एउटा छैन क्या, फेरि बनाउन आउँदैन क्या मलाई। तिनवटा हालिदिन्छु दाममा। अनि यसमा ए तिनवटा अन्डा हालेँ त दाममा, घिउ यसमा मुछिदिन्छु। यस्तो हुँदैछ, गन्हाउँछ कि क्या हो, यस्तो भयो, धेरै भयो कि क्या हो। मेरो रोटी त हुन्न कि क्या हो, के हो यस्तो रोटी यार, टाटा थिति गरिरहेछ। यस्तो पनि हुन्छ रोटी, हेर्नु त म यहाँहरू यस्तो बिग्रियो। पहिलोचोटि जिन्दगीमा पहिलोचोटि फापरको रोटी बनाउँदैछ घोषले, थाहा छैन त कत्रो भएको है। ए यत्रो पो भयो त नि, यो कत्रो भएको, च्यात्यो, छ्या च्यात्यो यार। यो त मिठो भएन, यो त छेरपाटी लाग्छ क्या, छिरी छिरी मर्छ क्या यो त। तेल थोरै हाल्नु पर्ने रहेछ दाममा, यत्रो तेल हालेर मुन्थेँ। अब चाहिँ थोरै हाल्छु।
है, कसरी हाल्छ नि यार रोटी यार, कसरी हाल्ने हो त रोटी? जल्यो जल्यो जल्यो। रिस उठाउँछ र मलाई। ए तर मिठो चाहिँ छ। हो, यो चाहिँ राम्रो बनेछ, हेर्नु न, यो चाहिँ राम्रो बन्यो फाइनली। यो चाहिँ राम्रो बन्यो, यो चाहिँ राम्रो बन्यो, यो सबै। यत्रो अन्डा हालिहाली यत्रो घिउ खेर पारी पारी खेर गयो यार। तर रोटी त मिठो भएको छ क्या। मलाई जसले लान्छ त्यो चाहिँ अभागी नै हो क्या, ए भाग्यमानी नै हो। मलाई जसले आफ्नो घरमा लैजान्छ नि ऊ त लास्ट भाग्यमानी हो। यस्तो रोटी त खान पाउँछ। तर मिठो छ यार, मिठो छ, हेर्दा जति नराम्रो भए पनि मिठो छ। अब सेफ बन्छु क्या हो। पकाएको रोटी कस्तो छ, राम्रो छ? ए फाइनली मेरो भाइहरूलाई पनि मन परेछ। कस्तो पकाएर रहेछु त, मिठै पकाएर रहेछु। मामा
हुन्छ होइन?
वाइए मा एकछिन रोक्नु न ल, राम्रोसँग जानु होला मामा, छिटै सन्चो होस्। अब ल पर्दैन म, ल राम्रोसँग जानु ल, छिटै आउनु ल, फोन गर्दै गर्नु।
मिलाइसिर मिलाइसिर आओ भयो किन फेरि नरङ नाना।
3 days later.
Hello बाबा, मामा त बित्नु भयो अरे।
हँ?
मामा बित्नु भयो अरे।
हो रे।
फोन गर्नुभएको थियो मम्मीले तपाईँलाई?
हुँ?
तपाईँलाई फोन गर्नुभएको थियो मम्मीले?
छैन।
अन्त भर्खरै 12 बजेतिर हो अरे क्या।
उसले वरकुमारले त्याग गरेर रहेछ।
मम्मीलाई फोन गर्नु।
कुमारले भने होला। तेरो मम्मीले भनेन्।
अँ भर्खर भन्नुभयो, मेसेज गर्नु, भर्खर कल गर्नुभएको थियो क्या।
तेरो मम्मीलाई पिर पर्यो होला नरो सम्झा।
अँ मम्मी कस्तो रुइरहनु भएको थियो।
तेरो मम्मीलाई। हाँ?
मम्मी रुइरहनु हुनुहुन्थ्यो क्या। ल अहिले कल गर्छु म। ल ल
तेरो मम्मीले सम्झ।
ल। We can't. केही भन्नु पनि सकिरहेको छैन, केही गर्नु पनि सकिरहेको छैन। लाइक हुन्छ नि, मामा त फेरि मेरै मम्मी जस्तो लाग्छ नि त, अनि त्यो मामा त आफ्नै मम्मी जस्तो हुन्छ नि त होइन, आफ्नै मम्मी जस्तो। मलाई त मामा पनि मेरो मम्मी जस्तै लाग्छ क्या। कहाँ हुनुहुन्छ अहिले? कता लग्नु भएको मामालाई?
यहाँ नेटले पनि काम नगर्ला, केही पनि।
म मामाको अनुहार हेर्ने क्या। नानीलाई फोन गर्छु। म काठमाडौँ गएको थिएँ नि त, अनि हतार हतारमा गाडी बुक गरेर फ्लाइट बुक गऱ्यो, गाडी बुक गऱ्यो, अनि झ्याप्पै मामालाई हेर्न आयो नि त। अनि मामाको त्यो हालत देखेर मलाई कस्तो भइरहेछ होइन, म रोएँ पनि होइन। आउने बित्तिकै मम्मी पनि रुनुभयो, म पनि रोएँ, तर भिडियो गरिनँ क्या मैले। कस्तो म चाहिँ बिरामी हुँदाखेरि हेर्न नजाने होइन, अहिले लास्ट स्टेजमा आएर के नाटक गर्नु पर्यो होइन।
ए के नाटक गर्नु पर्यो उसकै कारणले त्यो
उसकै कारणले हो के?
त्यसकै
नचिन्न सक्ने, नचिन्न के अरे उ गर्न भेट्न सकेर नबोल्न सक्ने, नचिन्न सक्ने त्यो अवस्थामा आएर के खान आएको होला। मम्मीहरू नभएपछि त आमा कि मामा भन्छ नि त, अनि त्यही भएर आमाहरू नभएपछि मामा माउलीकोमा जाने, मामा घर जाने भनेर त्यही भन्छ नि त। तर हाम्रो माइजूले गर्दा हाम्रो मामाको अवस्था त्यो अवस्थामा पुग्यो हो। आमेहरूलाई त बाबुआमा भनेपछि त यस्तो माया लागेर आउँछ कालीहरू हेर, अब त्यो भाउजूहरूलाई त लाग्दैन रहेनछ।
अन्त मलाई नि कस्तो भयो क्या, म त झन् मामालाई होइन सन्चो हुन्छ कि भनेर।
तैँले त हेऱ्यो, नबोले पनि नउ गरे पनि त भेट्यो मामा अब भनेर त्यति त बोलाए पनि त होला।
अब
हामी त पूजा र म त झन्
मामा
त्यो पनि थाहा छ।
एकदमै त्यो मेरो आँखाको वरिपरि क्या त्यो हुन्छ नि झसङ झसङ आइरहेछ। सबै भिडियो त बनाएन मैले होइन, किनभने मामाको कन्डिसन त्यस्तो थियो, मैले त्यस्तो भिडियोहरू बनाइनँ पनि होइन। मामा सुतेको, मैले मामालाई खाना खुवाएको होइन, एकदमै याद आइरहेछ क्या आज चाहिँ, लाइक झसङ झसङ आँखामा। अब कसरी लाइक रुममा आउने बित्तिकै मामाको याद आउँछ हुन्छ नि। मान्छेको लाइफ पनि कस्तो हुन्छ होइन, एकछिनपछि के हुन्छ थाहै हुँदैन क्या, अचम्म छ जिन्दगी। त्यस्तै देख्नुभयो।
तपाईँ यही त होइन,
म कहाँ घोस्छु, म कहाँ टिकटक चलाउँछु, म टिकटकै चलाउँदिनँ।
आज सर्च गर्ने हेरिहाल्नुहुन्छ यार।
हो र
त्यो झुक्की त्यहाँ झर्ने बित्तिकै हेरिहाल्छ
घोस्ट जस्तै देखिन्छु म। अब त्यो त खोइ त को हो त, टिकटकै चलाइदिन र गाह्रो छ।
कहाँ होला। ए बोली पनि त्यस्तै छ त सेम फेरि।
खोइ म त होइन होला, को हो त?
खै म एकछिन सर्च गर्छु त। गेममा गेम खेल्छ त्यसले, म खुब जान्छु गेममा।
हो र अङ्कलले पैसा खानु क्या, त्यो टिकटक सर्च गर्दा गर्दा जिन्दगी जान्छ, मैले ढिलो भइसक्यो। ए होइन होला, अब म मेरो जस्तो अनुहार त संसारमा 6वटा हुन्छ रे।
यो पनि हो, तर बोली सेम छ क्या अहिले त।
बोली खै मलाई खोकी लागिरहेछ नि त अङ्कल, त्यही भएर सेभ भएको होला।
लास्टमा बोली सेम
अनि कहाँ त्यो घोस्ट यहाँ डाङतिर आइबस्छ त, नि रातिमा पो हिँड्छ त। हजुर
तपाईँ होस नै हो जस्तो लाग्यो।
म होइन,
तपाईँलाई कहिले यहाँ नजिक घरको मान्छे मैले कहिल्यै देखाएको छैन यहाँ त।
तपाईँले देख्नु भएको छैन? ल बस्नु ल अङ्कल। अङ्कलले मलाई भुजस देख्नुभयो अरे। ल अङ्कल जाउँ न, जाउँ हिँड्नु। ए अङ्कलले मलाई घोष सर्च गरेर हेर्नुहुन्छ अरे।
हेलो म्याम, नमस्ते, सन्चै हुन्छ?
नमस्ते, सन्चै छु।
अनि आज हजुर एसवाई कस्मेटिकको बारेमा कहाँबाट थाहा पाएर आउनुभयो?
यत्तिकै सामान किन्न आएको थिएँ, अस्मिताजीले चाहिँ मलाई बोलाएर चिन्नुभएछ अनि तानेर ल्याउनु भयो।
बहिनी? तानेर ल्याउनु भयो।
अनि त्यसपछि skin test, free skin test रहेछ।
free skin test क्याम्पेनमा।
अनि यहाँनिर अनुहार यस्तो गराएर राख्नुपर्ने रहेछ, यस्तो गराएर।
हजुर
अनि मैले आफ्नो स्किन टेस्ट गरेँ फ्रीमै।
हजुर।
Thank you so much SY cosmetic.
SY कस्मेटिकको बारेमा सुन्नुभएको थियो योभन्दा अगाडि?
थिएन, अहिले चाहिँ अब चाहिँ थाहा पाएँ।
थिएन है? अब चाहिँ सुन्नुभयो नि होइन?
हजुर,
ओके। अनि स्किन टेस्ट गरेर हजुरलाई हामीले दिएको सजेसन कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो, एकदमै बेस्ट लाग्यो। I hope अबदेखि म एसवाई कस्मेटिकको प्रोडक्टहरू युज गर्नेछु। कस्तो लाग्छ मैले तपाईँहरूलाई सबै फिडब्याक रिभ्यू दिनेछु।
दिनुहुन्छ?
हजुर,
ओके। आज त हजुरको स्किन अलरेडी यति धेरै राम्रो रहेछ होइन, क्यामेरामा मात्रै मान्छेको धेरै राम्रो देखिन्थ्यो, तर अहिले रियलमा पनि राम्रो देखिएकोले एसवाई कस्मेटिकको प्रडक्ट त्यति हजुरलाई सुट भएन, धेरै राम्रो अलरेडी प्रडक्ट युज गरेकोले। अहिलेलाई चाहिँ हजुरलाई हामीले यो सिका मास्क हजुरको स्किनलाई हेरेर एकदम दिइराखेको छौँ है। यसलाई हजुरले राम्ररी हप्ताको एकचोटि युज गरिदिनु होला, अनि त्यस पछाडि यसको फिडब्याक कस्तो हुन्छ त्यो पनि दिनु होला है ma'am।
thank you so much. Thank you, thank you so much.
Thank you. केटाकेटी जसले गरे पनि हुन्छ। स्किन केयर भनेको पार्टिकुलरली केटालाई गर्ने केटीलाई गर्ने भन्ने नै हुँदैन। स्किनको ब्यारियर हेल्दी बनाउनको लागि गरिने हो स्किन केयर भनेको, त्यसमा सबैजना आइदिनु होला।
भन्नु न म्याम, तपाईँलाई के सेवा
हजुरको चाहिँ सिबम अत्याधिक बाहिर निस्केको छ, हजुर त्यसले गर्दा। आज चाहिँ हाम्रो घोस्ट म्याम चाहिँ हाम्रो फ्री स्किन टेस्ट क्याम्पेनमा घोराईमा आइदिनु भएको हुनुहुन्छ आँचल ब्युटी होममा। त्यसको लागि हामी धेरै धेरै thank you so much हजुर यहाँसम्म आइदिनु भएकोमा। सो आज चाहिँ एसवाई कस्मेटिकको तर्फबाट हजुरको स्किन टेस्ट गरेर स्किन अनुसार हजुरको लागि सिका रिपेयरिङ मास्क दिइराखेको छु, यसलाई युज गरिदिनु होला हजुरले। अनि यसको कस्तो हुन्छ फिडब्याक पनि राखिदिनु होला एसवाई कस्मेटिक पेजमा ट्याग गरिदिएर है म्याम।
फ्रीमा दिइरहनु भएको छ यहाँ, हेर्नु है, मैले आज फ्रीमा पाइरहेछु। Thank you so much SY cosmetic Aanchal beauty होममा तपाईँहरू घोराई।
घोराईको कस्टमर घोराईमा आइदिनु पऱ्यो नि त।
अन्त घोराईको हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, सब्सक्राइबरहरू भ्युवर्सहरू हुनुहुन्छ, जस आउनुहुन्छ होला।
नाइस।
लाइभ बस्ने ल,
ल हजुरको नाम लिएर घोस्ट नाम लिएर आँचल कस्मेटिकमा आउनुभयो भनेदेखि एसवाई कस्मेटिकमा इच प्रोडक्टमा 5% डिस्काउन्ट पाउनुहुन्छ हजुरहरूले।
हामीले तर तपाईँको नाम लिनु पऱ्यो, त्यो भन्नु पऱ्यो।
तर हाम्रो यहाँ घोस्ट म्यामको चाहिँ नाम लिएर आउनु पर्यो है यो सबैजनाले।
यहाँ मेरो नाम लिएर आउने नि फेरि आँचल कस्मेटिकमा होइन, तपाईँको नाम भनिदिनु।
Thank you. मेरो नाम चाहिँ ममता सन्जेल, म चाहिँ एसवाई कस्मेटिकको नेसनल सेल्स म्यानेजर हो।
कति राम्री हो होइन आम्बो।
Thank you.
Okay, thank you so much. आउँदै गर्नु है, ल आउँदै गर्नु।
फेरि आउँदै गर्छु नि ल।
Thank you so much है, सबजना भिजिट गर्नु भन्नु होला।
Bye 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 ma'am, thank you so much.
हजुर।
ल आएको त र यी के पाएको यहाँनिर हेर्नु, म त लाजै लाग्यो त हौ। खास भने सपिङको लागि निस्किएको थिएँ, हेर्नुहोस् है। अलि मेरो अनुहार चाहिँ देख्नु भएको छ, चम्किरहेछ नि होइन प्यारीहरू। तपाईँहरू चाहिँ thank you so much. ए मेरो अनुहार चम्किरहेछ। कहाँ पाइन्छ नहुनु, घोराईमा हुनुहुन्छ भने चाहिँ आँचल ब्युटी पार्लरमा पाउन सक्नुहुन्छ एसवाईको कस्मेटिक सामानहरू होइन, मेकअपदेखि लिएर स्किन केयरदेखि लिएर सबै पाउन सक्छ। तर तपाईँहरू आउट अफ भ्याली हुनुहुन्छ भने तपाईँहरू म्याच गरेर त्यहाँनिर नम्बरहरू छ होइन, त्यो के भन्छ पेजलाई फलो गरेर तपाईँहरू ल्याउन सक्छ। अनि एकदमै राम्रो छ। अनि मैले पनि अब अस्तिदेखि नै, अस्तिको भ्लगमा देख्नु भएको थियो होला होइन, मैले त्यहीँ लिएको थिएँ। अनि त्यहीमा तपाईँहरू पुरानो भ्लगहरू देखेपछि मेरो स्किन चाहिँ अलिकति राम्रो भएको छ क्या पहिलाको भन्दा। सो आजभोलि चाहिँ तपाईँहरूको प्यारीले स्किन केयर गर्नेतर्फ लागेको छ। अनि राम्रै छ, एकदम राम्रो छ। अब फेरि पनि योहरू युज गर्छु, अनि त्यसपछि तपाईँहरूलाई म फिडब्याक सबै सत्य हो भने सत्य भनिदिन्छु, गलत हो भने चाहिँ गलतै भनिदिन्छु। अनि आजको भिडियो चाहिँ यति नै होइन मायालुहरू। भोलि चाहिँ एकदमै स्पेसल भएर तपाईँहरूको प्यारी नेक्स्ट न्यू प्रोजेक्टमा जाँदैछ, न्यू वर्कमा जाँदैछ। Thank you so much, bye bye, love you all.